काठमाडौँ उपत्यकामा सवारीको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ। सवारी साधन बढ्दै गए पनि सडक भने बढ्न सकेको छैन। उपत्यकामा सोचेको समयमा गन्तव्यमा पुग्न निकै गाह्रो छ। यसको प्रमुख कारण अरू केही होइन, ट्राफिक जाम नै हो। अझ कार्यालय समयमा त झनै काठमाडौँका सडक खुलाउन ट्राफिक प्रहरीलाई निकै हम्मे हम्मे पर्छ। राजधानीमा एम्बुलेन्स चालकले पनि जामको कारण शास्ति भोगिरहेका छन्। बिरामीलाई समयमै अस्पताल पुर्याउन सकिरहेका छैनन्। काठमाडौँ उपत्यकाको त्रिपुरेश्वर, थापाथली, कालीमाटी, माइतीघर, कलङ्की, जमल, केशरमहल, खानी विभाग, सोह्रखुट्टे, बालाजु, चाबैल, ग्वार्को, कोटेश्वर, जडीबुटी लगायतका चोकमा धेरै ट्राफिक जाम हुने गरेको छ। यो स्थानमा हुने जामका कारण लामो समयसम्म सवारी साधनमा कोचिएर बस्नुपर्ने बाध्यता छ यात्रुहरूलाई।
म अब काठमाडौँ जान हिँडेको, अब 10 बजे अफिस पुग्नुपर्ने, अब घरबाट 8 बजे हिँडेको, हेर्नुहोस् कति दुःख छ। अझ अब 2 घन्टाको बाटो पनि छ, आधी घन्टाको बाटो लागि 2 घन्टा हिँड्नुपर्छ, 2 घन्टा कुर्नुपर्छ गाडीमै जामले गर्दाखेरि। अब यसो हेर्नुहोस्, अब यो समय धेरै खर्च हुने, अब बेलुका 2 घन्टा, घर फर्किन 2 घन्टा, अब आउन 2 घन्टा, 4 घन्टा हाम्रो समय त्यतिकै लस हुन्छ जामले गर्दाखेरि।
कौशलटारदेखि ठ्याक्कै कोटेश्वरसम्म 1 घन्टा जाममा पर्छ। यो काठमाडौँमा चाहिँ हामीलाई अहिले ट्राफिकको जामको कारणले चाहिँ नि अफिस जानलाई एकदम समस्या भइरहेछ। यसको लागि चाहिँ एकदम छिटोभन्दा छिटो समाधान गर्नु पर्यो।
उपत्यकामा दिनानुदिन जाम बढ्दै गए पनि यसलाई न्यूनीकरण कसरी गर्ने भन्नेमा सरकारवाला निकायले ध्यान दिएको छैन, जसको प्रत्यक्ष मार यात्रु र सडकमा विभिन्न सवारी साधन चलाउनेहरूले भोग्नु परेको छ।
अब हामीले जुन टाइममा चाहिँ गन्तव्यमा पुगिन्छ भनेर हामी स्टार्टिङमा हिँडेका हुन्छौँ, त्यो समयसम्ममा गन्तव्यमा पुग्न कहिले पनि सकिएको छैन। अब यसको लागि सडक विभागले सडक व्यवस्थापन गर्ने कि अब नेपाल सरकारले गाडी सीमित गर्ने कि अब कुन कारणले गर्दाखेरि यो ट्राफिकको समस्या भयो, अब त्यो समाधान गर्न नेपाल सरकारले पनि चासो नदिया हो अथवा नसकेको हो, यसको समस्या चाहिँ धेरै नै छ।
पूर्वाधार निर्माण गर्न सके मात्र सडक जाम कम हुने थियो। लामो समयसम्म सवारी जाममा राजधानीवासी दिनदिनै फस्नु परेको छ, जसका कारण यात्रुलाई मात्र कठिन भएको छैन कि ट्राफिक प्रहरीलाई पनि सवारी आवागमनमा व्यवस्थित बनाउन उत्तिकै कठिन हुने गरेको छ।
खास गरी भक्तपुरतिरबाट आउने गाडीहरू धेरै हुने भयो हुनाले यो जामलाई कसरी कम गर्ने भन्ने विषयमा हामी छलफल गरेका छौँ। अहिले चाहिँ आकाशे पुल कुन ठाउँमा राखेपछि जेब्रा क्रसिङबाट बाटो काट्ने जुन सङ्ख्या हो, पैदल यात्रीको सङ्ख्या, त्यो सङ्ख्यालाई हामीले आकाशे पुलबाट क्रस गराएपछि अलिक जाम कम हुन्छ भन्ने हिसाबले पनि सोचेका छौँ। त्यही हिसाबमा हामीले अहिले यहाँ ठाउँ हेर्न आएका छौँ।
सवारी साधनको चाप दिनदिनै बढ्दै गएपछि सडकको अवस्था भने सुधार हुन सकेको छैन। त्यही कारण दिनदिनै ट्राफिक व्यवस्था अस्तव्यस्त बन्दै गएको हो। यो अस्तव्यस्तताले सवारी चालकहरूलाई पनि उत्तिकै आजित बनाएको छ। उपत्यकाको दीर्घकालीन सवारी चापलाई कम गर्न तथा हाल भइरहेको सडक संरचनाको प्रभावकारी उपयोग गर्न भएका सवारी साधनको सङ्ख्यालाई उपयुक्त तवरबाट व्यवस्थापन गर्नुको विकल्प छैन। ट्राफिक जाम अन्त्यका लागि सबै निकायको सहकार्य आवश्यक छ।
जडीबुटी कोटेश्वर ट्राफिक जाम कम गर्नको लागि यता हामी हदैसम्मको प्रयत्न गरिरहेका छौँ। अब यसको लागि सम्बद्ध पक्षहरू विभिन्न निकायहरू छन्, ती सबै निकायहरूलाई समन्वय गरेर सबैले आफ्नो जिम्मेवारी वहन गरेर यो समस्या समाधान गर्नुपर्छ भनेर त्यसको समन्वय गर्ने काम काठमाडौँ महानगरपालिकाको तर्फबाट हामीले तत्तचित्त भएर लागिरहेको छ।
ट्राफिक व्यवस्थापनमा ध्यान नदिने हो भने समस्या दिनदिनै बढ्दै जान्छ। काठमाडौँ उपत्यकामा कति सवारी साधनको आवश्यकता छ भन्ने विषयमा अहिलेसम्म सरकारले अध्ययन नै गरेको छैन। सडकको अवस्था र यात्रुको चापका आधारमा रुट व्यवस्थित नगरेसम्म उपत्यकाको जाम हट्न सक्दैन। यसतर्फ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यातायात व्यवस्था विभागले तत्काल काम गर्नुपर्ने आवश्यकता छ।